बन्द कमानको त अब दसैँमा बोनसको त कुरै आएन। उहाँहरूलाई दसैँ कतिको खल्लो हुने हो त्यो तपाईँ हामी यो कमान पनि एक समय बन्द भएको हो। तपाईँहरूको त्यो दुःख पीडा बुझ्न सक्नुहुन्छ। आजको दिनमा हामी बोनस भन्दाखेरि बन्द कमानकोहरू न्यास्रो भएर बसिरहेका छन्। हामी खुला बगानको मान्छेहरू पनि न्यास्रो नभएर हामी मन खल्लो पारेर हामी दसैँको समयमा पनि यसरी फ्याक्ट्री अगाडि, म्यानेजरको अफिस अगाडि यसरी बस्नु परिरहेको छ, उभिनु परिरहेको छ, नारा लाउनु परिरहेको छ। यो भन्दा निन्दनीय कुराहरू केही पनि हुन सक्दैन। फर्स्ट क्लासको समयमा जब पत्ती यति हुन्छ त्यति बेला म्यानेजर मालिक पक्षबाट के भन्छ, उठाउनुहोस् पत्ती, हामी सब कुछ दिन्छु। शिवरात्रिमा फर्स्ट उयो गर्नुपर्छ, चढाउनु पर्छ, पत्ती उठाउनु पर्छ। धार्मिक भावना प्रयोग गरेर हुन्छ कि हाम्रो यहाँनिरको आर्थिक भावना प्रयोग गरेर हुन्छ कि हामीलाई आश्वासन दिएर हुन्छ कि पत्ती टिपाउने होडबाजीमा मालिक पक्षहरू, म्यानेजमेन्ट पक्षहरू पत्ती टिपाउने होडबाजीमा बस्छन्। हामी पनि त्यही होडबाजीमा बस्छौँ। अहिले पत्ती टिपाउँ र च्याक च्याक र चुकचुक पत्ती टिपेर 100 केजी, 90 केजी, 110 केजी भन्दा ज्यादा पत्ती टिप्नु भएको हो कि तपाईँहरूले? अन्त पत्ती यत्रो टिप्यो, तर पनि मिटिङमा जाँदाखेरि श्रमिकहरू अल्छे भयो। श्रमिकहरूले पत्ती टिप्दैन, श्रमिकहरूले काम गर्नु गर्दैन। अरे अल्छे त यहाँ मालिक म्यानेजमेन्ट पो छ त, यो चुप्पा लागेर अफिसभित्र बसेर मालिक पो यहाँनिर कुन चाहिँ दुलोमा बसेर त्यहाँनिर कहाँ कहाँ फोनहरू गरेर अल्छेपना गरेर पत्ती टिप्ने, पत्ती बेच्नु पनि सकेको छैन हाम्रो राम्रोसँगले, भएको फ्याक्ट्री चलाउनु सकेको छैन राम्रोसँगले। यहाँनिर अल्छे छ भने मालिक वर्ग अल्छे छ, श्रमिक वर्गहरूले मरिकन भुजिकन। हाम्रो रञ्जित दाजु मलाई एकदमै मन खिन्न लागिरहेछ। उहाँ हामीसँगै एलसी अफिस जानुभएको थियो। उहाँले पनि आफ्नो ग्रेच्युटीको लागि त नारा लाउनु भएको थियो। उहाँको मनमा आशा थियो कि उहाँले पनि ग्रेच्युटी पाउनुहुन्छ भनेर। तर 3-4 दिन अगाडि उहाँको जस्तो प्रकारले निधन भयो, उहाँ आशामै यस संसार छोडेर जानुभयो। अब उहाँको आशा उहाँको ग्रेच्युटी निकाल्ने काम हामी सबै श्रमिकहरू मिलेर गर्नुपर्छ। जो जो यो वर्करहरू छन् यहाँनिर जसले आफ्नो अधिकार नपाइकन यो संसार छोडेर जानुभएको छ, हामी उहाँको लागि पनि अब लड्नुपर्ने हामी यहाँनिर दायित्व परेको छ। आउँदो दिनमा यो 30 सेप्टेम्बरसम्म मोटामोटी गरेर 72 लाख भन्दा ज्यादा पैसा हाल्छु भनेर एग्रिमेन्ट गरिएको थियो। त्यो एग्रिमेन्ट गर्दाखेरि भित्र मालिकले गोविन्दगढले स्वयं भन्नुभएको थियो कि यो पालि बोनस पनि छ, हामी बोनस पनि क्लियर गर्नुपर्छ यो पालिको बोनस, त्यही कारण हामी ज्यादा पैसा दिन सक्दैनौँ भनेर चाहिँ यस्तो प्रकारको कुरा राख्दा 44 लाख, फेरि डिसेम्बरमा फेरि 44 लाख, यो डम्मै यस्तो प्रकारको एग्रिमेन्ट भएको छ। एग्रिमेन्ट यस्तो प्रकारले भयो कि अर्को एडिसनल लेबर कमिसनर अथवा सरकारको मान्छे सरकारको अफिसमा भनेपछि मालिक वर्गले सरकारकै कुरा त सुन्दैन रहेछ। भनेपछि यो जस्तो प्रकारको व्यवस्था छ यो त मालिककै राज रहेछ त। मालिकले चाहिँ जे गर्दा पनि हुने, हामी श्रमिकहरूले यहाँ आएर अलिकति धरना सर्ना गर्दा चाहिँ हामीलाई चाहिँ आज काम भएन, हाजिरा दिँदिन, हामीलाई यस्तो यो के भन्छ यो वर्करहरूमाथि के के केसहरू लगाउने यस्तो प्रकारको नीतिहरू यहाँनिर बनिरहेको छ। अन्त मालिक वर्गको राज चलिरहेको छ। हाम्रो भनाइ स्ट्रेट हो। पत्ती तपाईँहरूको पहिला 1244 जना होइन यहाँनिर श्रमिकहरू, अहिले कतिजना टाकटुक गरेर वर्करहरू सबै गरेर 300 350 चाहिँ होला टाकटुक गरेर। भनेपछि 1200 जना वर्करले काम गर्ने काम गर्नुपर्ने काम चाहिँ आज त त्यो 300 जनाले गरिरहेछ नि त। भनेपछि तपाईँहरूको टाउकोमा त अझै लोड अझै बढ्यो नि त, तपाईँहरूले गर्नुपर्ने काम अझै बढेर गएको छ नि त, अझै श्रमिक अल्छे भरे। यो प्रकारको बगमफुसे विश्लेषण गरेर कमानको श्रमिकहरूलाई यहाँनिर भोकै पेट राख्ने काम भइरहेको छ। यहाँनिर हाजिरा नपाई नपाई पनि तपाईँहरूले यहाँनिर काम गर्नु हरियो पत्ती टिपिराख्नु भएको छ।
टिपिरहेको छ।
अनि आजको दिनमा हामीले अस्ति म्यानेजरलाई यो चिठी लेखेको थियौँ। हामीलाई एग्रिमेन्ट यो 30 तारिकसम्म यस्तो प्रकारले आएर धरना गर्ने इच्छा पनि थिएन, किनभने हामीले त आशा साँचेको थियौँ कि 30 तारिकसम्म चाहिँ यो ड्युहरू क्लियर गर्छ भनेर, हो कि होइन भन्नुहोस् त। अब चाहिँ यहाँनिर चाहिँ बोनसको कुरा आयो पहाडभरि, 20% बोनस दिँदिनँ भनेर 833 मात्रै दिन्छु भन्दैछ। आज जुन चाहिँ मिटिङ बोलाएको छ त्यो मिटिङमा हामीलाई बोलायौँ नबोलायौँ हामी जाने हो, हामी गएर भित्र बस्ने हो, मिटिङमा कुरा गर्ने हो। अनि मिटिङमा कुरा गरेर हामी 20% बोनस एकैपल्टमा चाहन्छौँ भनेर हामी यो डिमान्ड पनि राख्ने हो। अरू बगानको अरू युनियनहरूले पनि यही डिमान्ड राख्नुहुन्छ, उहाँहरूले पनि यही प्रकारको सहमति बनेको छ। बोनसको समयमा यो प्रकारको एकता चाहिएको, एकता चाहिए, खाँचो छ, खाँचो थियो, चाहिएको छ योपालि। तर योपालिको सङ्घर्ष हेर्नुहोस् अलिक अप्ठ्यारो छ, बुझ्नुपर्छ हामीले। मालिकहरू अस्ति मार्केट सबकै गुडरिकको मालिक अगाडिपट्टि बसेर के भनिरहेको थियो भन्दाखेरि चाहिँ संसारभरि गर्मी भयो अरे, त्यही कारण यहाँको प्रोडक्सन घटेर हामी 8 ट्याक्स मात्रै दिन्छौँ। हो, संसारभरि झगडा भइरहेको छ अरे, हाम्रो चियापत्ती बिक्री भएको छैन अरे, त्यही कारण हामी 8 ट्याक्स मात्रै दिन्छौँ। हेर्नुहोस् तपाईँहरूको काम के हो? तपाईँहरू गएर त हरियो पत्ती टिपेर, टी मेकरहरूले गएर फ्याक्ट्रीमा टी बनाएर प्याकेजिङ गरेर, त्यो प्याकेजिङ गरेर त्यसलाई लगेर बेच्ने काम त मालिकको हो नि त। कि त्यो बेच्ने काम पनि श्रमिकहरूले गर्नुपर्ने। अब तपाईँहरूले पत्ती टिपेर पत्ती बनाएर त्यो काम त तपाईँहरू श्रमिकहरूले गर्नु भएको छ, तर यहाँनिर हरियो पत्ती उहाँले बेच्नु सक्नु भएको छैन भने हो त्यो बोझ पनि श्रमिकहरूमाथि हालेर चाहिँ हामी चाहिँ बोनस दिँदिन भनिरहेछ यहाँनिर। यो प्रकारको परिस्थिति, यो प्रकारको जुन चाहिँ विश्लेषण गरिरहेछ, यो प्रकारको पहाडभरि जस्तो प्रकारको परिस्थिति भइरहेछ, यसको विरोधमा आज सबै युनियनहरू उभिएका छन्, एकसाथ उभिएका छन्। अनि हामी सबैजना युनियनहरूलाई हामी बधाई पनि दिन चाहन्छौँ यहाँबाट। तर हाम्रो श्रमिकहरू एक भएका छैनन् अहिलेसम्म पनि, अहिलेसम्म पनि हाम्रो श्रमिकहरू एक भएका छैनन्। लङ्भ्यूको कमान हरेकको मुखमा छ। हेर्नुहोस्, म धेरैवटा कमानमा गइरहन्छु, बुझिरहन्छु, गएर हामी बातचितहरू गर्छौँ। हाम्रो युनियन आउँदो 2-3 वर्षमा पहाडको सबैभन्दा शक्तिशाली युनियनहरूमध्ये एक हुन्छ, यो ठोकेर भन्न सक्छौँ हामी यहाँबाट। तर श्रमिकहरू एक भएका छैनन्। यहाँनिर ऊ त निक्लिँदै निक्लिँदैन, ऊ त यस्तो छ उस्तो छ। निक्लिनेहरू कति हुन्छ? कतिजनाको घरमा ट्युबलाइट हुन्छ, कतिजनाको घरमा एकैपल्टमा हेलोजिन बल्ने हुन्छ, ट्युबलाइट बिस्तारै बल्छ, हेलोजिन एकैपल्ट भ्याट्टै बल्छ। हाम्रो समाज पनि यस्तै हो, कतिजना भ्याट्टै बलेर अलिक अगाडि निक्लिहाल्छन्। यिनीहरूलाई हामी अग्रणी भन्न सक्छौँ, अग्रणी। यिनीहरू चाहिँ सचेत मान्छेहरू हुन्, आफ्नो अधिकारको लागि आफै लडेर बाहिर निक्लेको हुन्। तर अरूलाई बुझ्न समय लाग्छ, समय पनि जित पनि लाग्छ कि अघि हामी बढ्दाखेरि हामीले के उपलब्धि गर्न सक्यौँ त्यो पनि बुझ्न पर्छ। हो त्यही कारण आजको बोनसको मिटिङमा हाम्रो युनियनबाट, हामी लङभ्यूबाट पनि हाम्रो को को प्रतिनिधि जाने हो कि तपाईँहरू सबैजना जाने हो, हामी सल्लाह गरेर हामी आज 2 बजेको मिटिङ छ त्यहाँनिर हामी जाने हो जाने होइन हो त्यो सल्लाह गर्नुपर्छ आज हामीले यहाँबाट। हो त्यही कारण आजको बोनसको मिटिङमा अरू युनियनहरूले मोटामोटी 20% एकै इन्स्टलमेन्टमा भन्छन्, अरू अरू कमानबाट पनि कतिजना श्रमिकहरू आउँदैछन् अरे, एक गाडी दुईजना गाडी मैले सुन्दैछु यसो कुरा गर्दाखेरि। अब गएर चाप सृष्टि गर्नुपर्ने हामीले अब यो मिटिङमा गएर गर्नुपर्ने हो।